हेलो नमस्ते सबैजनालाई, welcome to my vlog. आज चाहिँ हामी काठमाडौँबाट पोखरा जाँदैछौँ अनि यहाँ बुवा मम्मीहरू सबैजना सँगै जाँदै हुनुहुन्छ होइन। हामी चाहिँ एयरपोर्टमा आइसकेको छौँ अनि त्यहाँ गएर म देखाउँछु है त। आज चाहिँ घाँटी अलिकति उयो भएको छ, मेरो भोइस एकदमै डिफ्रेन्ट आइरहेछ, अप्ठ्यारो नमान्नु होला। हाम्रो चाहिँ यहाँबाट यति एयरलाइन्सको 8 बजेको फ्लाइट हो, तर 8 बजिसकेको छ, तर खोलेको चाहिँ छैन। यहाँ अहिले बोर्डिङ चाहिँ तारा एयरको भइरहेछ। यहाँ बिन्ता, ब्रिजेन, यहाँ बुवा हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ। अब हेरौँ, अब उतै गएर अनि हामी सुट गरौँला है त। Welcome to Pokhara. हामी पोखरा आइसकेको छौँ, भर्खरै ल्यान्ड भएको। यहाँ बिन्ता र बाबु पनि छ होइन। अनि लुक एट this view. अनि हाम्रो गाडी पनि आइसकेको छ अनि हामी अब जाने क्रममा छौँ। ल म त्यहाँ जान्छु नि त। जस फ्लाइट चाहिँ राम्रै भयो। अब यहाँ कुर्ने क्रम छ अनि यहाँबाट चाहिँ हाम्रो ट्राभल फ्लाइट टुर छ है त। फोन गऱ्यो? फोन हान्नु न। हामी चाहिँ अहिले यहाँ पोखराको फर्स्ट पोइन्टमा आएको छौँ घुम्नको लागि प्याकेजमा। अहिले चाहिँ हामी यता डेभिस फल हेर्न जाँदैछौँ, बुवा मम्मी अनि हामी सबैजना। फेमस ठाउँ रहेछ होइन। म चाहिँ यहाँ यसरी माइकमा पनि बोल्दै भिडियो गर्दैछु बिन्ताले, अनि बाबु सुतिसकेको छ है। अनि हेरौँ, हामीसँगै तपाईँहरूलाई पोखराको एकदम रमाइलो ठाउँहरू देखाउनेछौँ। हाम्रो चाहिँ अहिले घुम्ने क्रममा चाहिँ डेभिस फल आइपुगेका छौँ र यहाँबाट चाहिँ म हाम्रो माइक र भिडियो चाहिँ हाम्रो ड्याडीलाई हस्तान्तरण गर्दैछु, ड्याडीलाई दिँदैछु। यहाँबाट चाहिँ ड्याडीले बोल्नुहुन्छ, ड्याडीले सुट गर्नुहुन्छ है त। म यहाँ लगाइदिन्छु ड्याडी।
अहिले हामी यो पाताले छाँगा चाहिँ दृश्य अवलोकन गरेर हामी चाहिँ अहिले फेरि अब सबै दृश्यहरू हामीले कैद गरिसकेका छौँ र यो दृश्य अचम्मित र अचम्मको जुन बगिरहेको पानीलाई पाताल भासेको चाहिँ हामीले महसुस गरिरहेको छ।
मम्मीहरूलाई पनि देखाउन, मम्मीहरूलाई
यो पानी चाहिँ कहाँ पुग्छ भन्ने हामीलाई थाहा नै छैन, त्यसैले हामीलाई अचम्म लागेको भएर हामीले यो तपाईँहरूलाई पनि यो हामीले यो यहाँको दृश्यको विषयमा यो जानकारीसहित अवलोकन सहितको चाहिँ हजुरहरूलाई यो हामीले यो दृश्यहरू देखाइरहेका छौँ। र हामी अब करिब करिब यहाँको महत्त्व भनेकै यो पाताले छाँगाको महत्त्व भनेकै यही रहिरहेको हामीले महसुस गऱ्यौँ। र आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई हामी यहाँको जति आउनुभएको छ उहाँलाई त थाहा छँदैछ, नआउनु भएकोलाई हामीले विशेष जानकारी गराउन चाहन्छौँ। हस् त आदरणीय जनसमुदायहरू, अब हामी यहाँ पाताले छाँगा अवलोकन गरेर हामी अब गुप्ती छाँगा भन्ने ठाउँमा जाँदैछौँ र त्यहाँ पुगिसकेपछि हजुरलाई त्यहाँको जुन वस्तुगत जुन दृश्यहरू अवलोकन गर्दै हजुरलाई
त्यतिकै चल्छ।
छ चुम्बक
यो भिडियोमा हामी कैद गर्नेछौँ।
म चुप लाग्छु हजुर खानको बारेमा बोल्नु न।
अनि त्यो पनि हुन्छ, यो कसरी बनेको होला है आस्याङ भन्न सक्ने हजुरले हो भन्न सक्ने भयो होइन? ल हो, यो यहाँनिर चाहिँ के अरे यो माछापुच्छ्रे हिमालको चाहिँ पुरा यहाँ यहीँ भिजिट देखोस् भनेर चाहिँ यहाँ नमुना बनाइरहेको रहेछ होइन?
हजुर
हजुर हजुर, त्यस्तो रहेछ। हजुर हजुर, अब त्यस राम्रो मनमोहक
राम्रो रहेछ। घुम्न आएको लैजाउँला नानी, बोक्नुहोस् न।
हुन्छ। हजुर, यहाँ जस हामी हेर्दैछौँ। अब आज हेरेर भोलि किन्न सक्ने भयो, भोलि हेरेर आज किन्न सक्ने भयो, किन्न सक्ने भयो।
पर्सि किन्नु सक्ने
हजुर त्यस्तो। हजुर, त्यस कारणले यो एउटा टोपी कस्तो प्रकार होइन हेरेको, अब कसरी बनेको रहेछ यो हाम्रो नेपालको प्रसिद्ध डाक्टर बाबुराम भट्टराईको चाहिँ टोपी भएको हुनाले
ठिक छ।
पाताले छाँगा घुमिसकेपछि यहाँ बजार रहेछ। बजारमा सम्पूर्ण सामानहरू अहिले हामी दृश्यमा भिडियोमा कैद गरिरहेको अवस्था रहेको छ। र यहाँ धेरै पोखरालाई राम्रो व्यवस्थित पर्यटकीय स्थलको हिसाबले राम्रो बनाएको देखिन्छ। सबै ठाउँ सहरहरूमा यसरी नै विकास गर्यो भने हाम्रो देशमा पर्यटकहरूको साँच्चै नै धेरै राम्रो विकास हुने हामीले अनुमान गरिएको छ र हामीले हरेक ठाउँमा यसरी नै विकास गर्नुपर्ने देखिन्छ। हस् त, धन्यवाद। पोखराको यो गुप्तेश्वर धार्मिक पर्यटक स्थल अथवा महादेव स्थान पनि भन्ने गरेको रहेछ र त्यसमा हामी अहिले प्रवेश गर्न गइरहेको छ र यो भित्र गुप्तेश्वरी मन्दिर छ भन्ने कुरो यहाँ बोर्डमा लेखेको हुनाले हामी त्यता प्रस्थान गर्न गइरहेको छौँ।
गइरहेको छ, हेर्दै जाउँ।
हेर्दैछौँ होइन हजुर?
हजुर।
यसरी नै होइन हजुर? हजुर ल्याउनु होला है, बिस्तारो पाल्नुहोस्।
हुन्छ हुन्छ।
र हाम्रो आज हामीले यो भ्रमण सँगसँगै हामीले यहाँको पोखराको विशेषता पनि हामीले कैद गरिरहेका छौँ र अवलोकन पनि हामीले गर्दै गर्दाखेरि हामीलाई एकदमै
गुप्तेश्वर महादेव यहाँबाट यता
रमाइलो
किनभने यता देखाइरहेछ,
अनुभूति भइरहेको छ। हस्,
यता देखाइरहेछ।
700 টাকা চাইছে।
आउनुहोस् है, आउनुहोस् है। मन्दिर त
ठ्याक्कै हामी मन्दिर गेटमा आइपुगेका छौँ। गुप्तेश्वर मन्दिरमा गुफा जाने बाटो भनिरहेको छ र गुफा पनि रहेको हामीले यहाँ महसुस भएको छ र गुफाको पनि हामी अवलोकन गर्नेछौँ।
टिकट
र होइन हजुर, गुफा कस्तो रहेछ भन्ने चाहिँ हेर्नु पर्ला होइन हजुर?
हजुर,
हजुर हजुर हुन्छ। ए गुफाको लागि टिकट छुट्टै व्यवस्था।
यहाँ टिकट रहेछ। हाल्यो 6जना,
ए हुन्छ।
6वटा। लो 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 लो, ठिक गरेछ हजुर।
ए यहाँ उ गर्नुपर्ने छ, स्क्यान गर्नुपर्ने छ।
ल ल, 6जना छ भाउ। ए ल जाउँ जाउँ।
यहाँ
गुप्तेश्वर प्रवेशद्वार रहेछ।
अवलोकनका धेरै रङ्ग बिरङ्ग अथवा यो हामीले विभिन्न तौर तरिकाबाट चाहिँ निर्माण गरेको देखियो होइन हजुर?
हजुर हजुर, राम्रो रहेछ।
धेरै राम्रो। अब गुफा भनेर यहाँ तल रहेछ, तल गुफासम्म जाउँ होइन हजुर?
फोटो खिच, फोटो फोटो।
ए फोटो हजुर, फोटो तल गुफाको ऊ
धेरै तल जाँदैन है। राम्रो छ, धेरै राम्रो रहेछ त ठाउँ त।
ए यता बस्नु ल, यता यता भिडियो गर्ने भन्ने कुरो मतलब के भन्छ फोटो सेसन नै यहाँ समस्या पनि हुँदै आइसक्यो।
यता चाहिँ बस्नु पऱ्यो। आफूलाई समस्या भइसक्यो।
समस्या हुँदै आइरहेछ।
अब त क्लियर चस्मा लाउनु पऱ्यो।
अब अझ उहाँहरूको स्कर्टिङमा छौँ हामी। अब स्कर्टिङले गर्दाखेरि हामीले टाइम बाई टाइम चल्नु पर्यो। अब के गर्ने, ठिक छ। फेरि यो पर्यटक मार्ग पनि यो विशेषता पनि यही नै हो नि, सिस्टममा चल्ने, सिस्टममा चल्ने होइन
विशेष त हो मामा। हजुर हो त, सिस्टमले हिँड्नु पऱ्यो नि।
सिस्टममा चल्ने।
जाउँ अब, जाउँ, हिँड्नु हिँड्नु हिँड्नुहोस् हिँड्नुहोस्।
Don't take off your foot share भनेपछि यहाँ जुत्ता फुकालेर जानुपर्ने के भन्ने?
ठिक छ, म चाहिँ खोलाउँला खोल्ने ल।
हस्
बिस्तारै निस्क्यौँ मामा, फर्क्नुहोस्।
हस् हुन्छ।
आहा, ल गुप्तेश्वरी महादेवको दर्शन गरियो।
किनभने हो
एकदम राम्रो छ ठाउँ त। अब गुप्तेश्वरी महादेव भन्नु छ क्यारे होइन?
राम्रो
धेरै राम्रो छ। अक्सिजन पुग्दैन रहेछ, धेरै कम।
कम र तर त्यहाँभित्र फेरि एउटा शीतलता पनि रहेको हामीले महसुस गऱ्यौँ र यहाँ सकेसम्म अक्सिजन, मुटुको अक्सिजन कम छ भने त्यति भ्रमण नगर्दा यहाँसम्म नै पाल्नु भई अवलोकन गर्दा हुने देखियो।
ब्रिजेन ल है है, ठिक छ ब्रिजेन, हुन्छ होला।
आखे आखे आमामा पसिना चिकचिक पसिनामा आयो।
ल हुत्ते सकियो ल।
वाइ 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 लड्यो त हजुर। अब हामी बाजे छौँ,
हिँड्यो हिँड्यो। गुड
हामी
गुड, एकैचोटि। ए हामीले भन्दा खतरा रहेछ ल। ए ल ल ल ल ए ल।
आमामा कति घाम। हामी अब अहिले पोखरा भ्रमणको क्रममा हामीले अहिले हामी पोखराको माथि पश्चिमपट्टिको यो बिरौटा भन्ने ठाउँमा आइरहेको छ। यहाँको विशेषता बाटोको विशेषता सबै सिँढी उकालो र राम्रो रहेको रहेछ। र यहाँ अझ भन्नैपर्दा यहाँ के अरे नेचुरल डाइरेक्ट बनाएर खुवाउने कफीहरू पनि पाइँदो रहेछ। ए के यहाँ फोदल यहाँ रहेछ नि त, यहाँ पो रहेछ त। बुवा कहाँ आस्याङ कहाँ जानुभयो? आमामा ल जाउँ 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 जाउँ। साँच्चै नै यो बस्ने यहाँसम्म मात्रैको यात्रा जस्तो भयो हामी।
सिङ्गल सिङ्गल हामी
ल मेरो उहाँ उसै ब्रिजन हो, चिसो ठाउँको पानी ठाउँको
मजाले खानासाना खाएर गएको घुमाइदियो माथि।
तपाईँ हामी हजुर हो खाल्डोमा छ।
लेख भन्छ नि त जङ्गलको फेदमा भनिदियो।
अब हिँडेर दृश्य गर्ने हो भनेको त लेक ताल भनेको चाहिँ अब हामीलाई के थाहा होइन
हो त,
अब के थाहा लेक साइड उकालोलाई पो हामीले यताबाट जाउँ अब फोटो खिच।
लेक साइड भन्छ होइन।
ल हाम्रो पाल है यसलाई नै। ए यहाँ खुल्दो रहेछ नि त। यहाँ पनि पहिला यो चाहिँ छेउछाउको भाँडा छेउछाउको त पोखरा बिचमा त खै फिङ्गर मात्र राख्ने है। होइन राम्रो देख्दैन, बेलुका देख्दो रहेछ फेरि यो बत्तीको झिलमिलीले होइन र। दिउँसो आयो भने त यो राम्रो देख्दैन नि त।
खाने मिला
उसले पो गरेर रहेछ त।
ब्रिजेन ब्रिजेन ये।
आउनु फोटो खिचिदिन्छु ड्याडी मम्मीहरू सबैजनाको।
ल जाउँ ल। बिजन त सुतिरहेको जाने नि तिमी पर्दैन, भिडियो गरिरहेको छ।
भिडियो गरेको अरे ल। मार्फा आउनु मामा, भिडियो गरिरहेको छ अरे।
हामी चाहिँ अहिले मार्फा भिलेजमा आइपुगेको छौँ र यहाँबाट चाहिँ कति टाइम लाग्छ थाहा छैन, त्यस रमाइलो भइरहेको छ है। चिसो चाहिँ लास्टै चिसो छ। स्याउ हेर्नु न, स्याउ
स्याउ रहेछ त।
अलिअलि। हावा एकदम विन्डी छ, आवाज चाहिँ आएको छैन होला क्लियरली है। मुस्ताङ, लोवर मुस्ताङको चाहिँ मार्फा गाउँ हेर्नुहोस्, एकदम बबाल छ, दामी छ सिनेरिजहरू। हेर्नुहोस् तल ल जाउँ मार्फा गाउँ। कति हावा लाग्ने रहेछ त है। एकदम सुक्खा ठाउँ क्या है, चिसो रहेछ। यत्रो टाढा। ल मम्मीले गर्नुभएको छ यहाँ।
यहाँतिर यस्तो पनि रहेछ, किङफिसर हो। उहाँहरूको घर चाहिँ गतिविधि घुम्दाको अब खिचेको मात्रै।
ओहो चिसो चाहिँ लास्टै चिसो रहेछ।
यहाँ परेको उता रहेछ। ऊ मान्छेले स्याउ किनेर ल्यायो मान्छे हामी किनभने कहाँ किनेर फर्केर आउनेहरूले स्याउ पनि
सामान त मैले टोपी ल्याएको छु त बिर्सिरहेँ। ओहो भिडियो फोटो किन्नलाई होला।
पर्दैन। पर्दैन।
यहाँ चाहिँ याकको
म त साँच्चीकै
ल ल के गाई रे बुवा?
झोप्पे हो, झोप्पे। साँच्चीकै झोप्पे होइन यो। आउने गाई भन्दा हुन्छ, हामीले झोप्पे भन्छ, तपाईँहरूले के भन्छ? हामीले झोप्पे भन्छ।
झोप्पे।
चिसो, एकदमै चिसो छ।
गाउँ।
हजुर,
ए गाउँ त मार्फा भन्नु भएन यो। मार्फा गाउँ।
मार्फा गाउँ। टोपी लाउनु न, टोपी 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 लाउनु न बुवा, चिसो छ।
चिसो।
टोपी टोपी। यहाँ चाहिँ एकदमै चिसो छ, एकदमै। जे होस् मार्फा गाउँ ठिक राम्रो रहेछ है। यहाँ हेर्नु चाहिँ याकको छाला, अनि यहाँ हेर्नु छाला, ओहो यहाँ हेर्नु ल हेर्नुहोस्, यस्तो छ क्या भ्यू चाहिँ। धौलागिरी भने होइन त्यो, धौलागिरी।
धौलागिरी पनि हो।
ल टेम्परेचर कति छ अहिले? यहाँ चाहिँ एकदमै ड्रेस लगाएर फोटो खिच्ने मान्छेहरूको चाहिँ कुहिरो रहेछ है। के अब निस्किने
त्यहाँ अघि बुगलेर फर्किने होइन, अब उता पुग्न लागिसक्यो। गाडी यता आउँछ, यतै आउँछ। अब फर्किनु परेन, गाडी यतै आउँछ।
यहाँ चाहिँ ड्रेस सेस लगाएर फोटो खिच्ने मान्छेहरू चाहिँ।
ल छोरी भन उता तोर छिगोले खिचे उता त्यो माथि हेर्नु विजय, यता फोटो माथि
ल ठिक छ। के अनि ल हेलो गरिदिनु ल।
फोटो पनि खिचिन। ल ल विजय।
म उठाउँछु त्यो।
लेफ्ट साइडको खोलिराखेको छ त्यो होइन, केही नगर्नुहोस्। धेरै तातो आयो चिसो बिसाउनु हुन्छ नि, चिसो बिसाइसकेर नुहाइसकेपछि रात चिसो त बन्दै गर्नु है फेरि, नत्र फेरि कुनै रोगले चिसो तातो पानी आउँछ।
चिसो त खाँदै नखाने, यो रगत जाम हुन्छ।
होइन, तातो पानीको चलाउने। को जाने ल? हामी अहिले यहाँ मुक्तिनाथको दर्शन गर्नलाई जाँदैछौँ। हामी बसेको चाहिँ यहाँ हो है, होटेल। अनि यहाँ अब बुवा मम्मी बाबुहरू सबैजना रेडी भएर निस्किँदैछौँ। मौसम निकै नै चिसो छ। अनि यो बिचमा अब मन्दिर चाहिँ यहाँ नजिकै छ भनेर देखाएको छ। मम्मीले किन ब्याग बोक्नु भयो? ए ए ए लु जाउँ, म बोकौँ ल। मिन्ता यहाँ छ, ड्याडी हुनुहुन्छ यता। यहाँ चाहिँ अघि हामी भर्खरै आउँदाखेरि चाहिँ गाडीबाट निस्किँदा चाहिँ हल्का लेक लागे जस्तो भएको थियो
अहिले चाहिँ राम्रो भयो,
अलिकति चाहिँ। अहिले चाहिँ यहाँ सुधार आएको छ, पानी खाएर सोधपुछ गरेपछि
फ्रेस भयो, नभए नसक्ने रहेछ।
अहिलेसम्मलाई त ठिकै छ। नै मौसम एकदमै चिसो रहेछ है। यदि तपाईँहरू पनि आउनुभयो भने एकदमै प्रिपेयर भएर आउनुपर्ने रहेछ। स्पेसली बच्चाहरूको लागि चाहिँ एकदमै गाह्रो रहेछ। एकदमै यो हावा एकदम चिसो भएको भएर डिहाइड्रेट हुने चान्सेस चाहिँ एकदमै धेरै रहेछ है।
मन्दिर।
ऊ माथि, ऊ त्यहाँ रे, ऊ त्यो झन्डा भएको ठाउँमा।
ए,
हिमाल यहीँ छ। हात अलिकति ठिडाएको जस्तो छ चिसो भएर।
हामीलाई पनि देखाउ रे उता बाहिर।
ल भन न त के बोल।
आउनु भयो कि आएन त्यो भाइहरू अघिको?
आफ्नो आफ्नो तरिकाले जाने हो नि। को भाइ?
होइन, गाडी सँगै आएको भाइहरू।
ऊ बच्चा खोक्यो। जाने क्रम अझै जारी छ।
यहाँ सास लागिरहेछ।
हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिरमा आइपुग्यो। सबैजना।
हामी आज कास्की पोखरा घुम्ने यात्राको क्रममा हामी आज मुस्ताङको यो मुक्तिनाथ मन्दिरमा प्रवेश गर्दैछौँ। यहाँ जुन प्राचीनकाल भन्नुहोस् अथवा लिच्छवीकाल भन्नुहोस्, यो कसरी बन्यो र कसरी भगवानको उत्पत्ति भयो भन्ने कुरोहरू यहाँहरूलाई जानकारी गराउन हामी यहाँ भिडियो यहाँहरूलाई भिडियो मार्फतबाट जानकारी गराइरहेको छौँ। र अब यो मन्दिर त अब भयानक र भवन अवशेषको रूपमा त देखिएन, तर यसको ऐतिहासिक महत्त्व रहेको छ भन्ने कुरो जनविश्वासमा छ। त्यसैले पनि हामी बिहान बेलुकाको 5 बजे, बिहान पोखरा 6 बजेबाट हामी यात्रा सुरु गऱ्यौँ र अहिले हामी करिब करिब 11 घन्टाको गाडीको यात्रा गर्दै गाडी स्टेसनबाट करिब करिब 1.5 घन्टाको पैदल यात्री गरेर हामी अहिले मुक्तिनाथ मन्दिरमा ठ्याक्कै आइपुगेका छौँ। र यहाँ हेर्न सक्नुहुन्छ भक्तजनहरूले ल्याएको धुप धुबीहरू चढाएर आएको धुवाँ, निस्केको धुवाँ र यो मुक्तिनाथ मन्दिर। र हामी खास गरी हाम्रो टिममा चाहिँ 6 जना छौँ र बेलुका समय धार्मिक पर्यटक दर्शालुहरू रहेको कुरा यहाँ देखाउन चाहन्छु। र यहाँ अब हामी अहिले प्रवेशद्वारमा छौँ। हामी प्रवेशद्वारबाट यहाँहरूलाई भिडियो देखाइरहेका छौँ। यहाँ उता हाम्रो ब्रिजेन नाति र बिन्दा र विजय पनि यो मन्दिर प्राङ्गणमा प्रवेश भइसकेको छ र हामी
मुक्तिनाथ
आइपुगेका छौँ यहाँ।
नाति यसो अघिको पज गर्नु।
ल अब हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ र म यहाँ हाम्रो मन्दिरको मुखमा आइसकेका छौँ। म मन्दिरको द्वारमा आइसकेका छौँ। खै मलाई त्यो मिठाई निकाल।
ब्रिजेन खोइ विजय, ल पैसा पनि छ त्यहाँ। विजय, ब्रिजेन, ब्रिजेन मलाई पनि पठाउनु।
उसको
मम्मी सल तल गरेर।
नि जुत्ता फुकाल्नु पर्छ, बच्चाको त फुकाल्नु पर्दैन होला।
हजुर पर्छ होला।
म त फुकाल्नु पर्दैन उसको त।
मुक्तिनाथ मन्दिर।
जाउँला। पानी लानु न, यो लानु भने होइन।
हाँ
ल ल
ए ऊ त्यहाँ ब्याग रहेछ नि यार।
सनसेट
अनि
कस्तो राम्रो देखाएको रातिको सुन्दर। तल बजारमा त ठुलै बेच्दो रहेछ। यो चाहिँ बुद्धको मूर्ति।
हाम्रो चाहिँ मुक्तिनाथ मन्दिरको दर्शन सकिएर निकै गाह्रो
सक्यो साह्रो
सबै मिलाएर दर्शन भगवान्लाई दशमलाई जोडेर नमन गरेका छौँ। अनि त्यही बिचमा अब चाहिँ हामी यहाँबाट हाम्रो होटेलतिर जाँदैछौँ।
माथि भएको होइन है,
अब हामी अगाडि चाहिँ हाम्रो बसाइ कस्तो हुन्छ त्यो विषयमा देखाएर भिडियो गर्नेछौँ है त।
नजाने।
ल भन डियर, कस्तो भयो?
राम्रो ठाउँ, तर बिचमा चाहिँ आत्तिएको थिएँ म, बाटो नराम्रो भएको भएर। त्यहाँ माथि आएपछि चाहिँ एकदम जस वर्थ इटै छ आएको, राम्रो लाग्यो, पिसफुल छ, राम्रो छ।
राम्रो छ, तर सजेसन दिनुपर्दा चाहिँ सास सम्बन्धी अलि समस्या हुनेहरूले चाहिँ अलिकति ख्याल गरेर आउनु होला है।
बाटो चाहिँ ख्याल गर्नु होला।
आफ्नो मन पनि हुन्छ।
अनि सानो बेबी भएको भएर चाहिँ मलाई बिच बाटोमा चाहिँ लास्टै भिड पहराबाट नै आउनु पर्दो रहेछ। त्यो देख्दा चाहिँ मलाई नआएको भए नि हुन्थ्यो जस्तो लाग्यो। तर
अलिकति मन्दिरमा अलिक सेफ्टी पनि कमी रहेछ, रेलिङ सेलिङ केही पनि थिएन। त्यसमा लड्ने चान्सेस चाहिँ बढी हुँदैछ, बच्चा लड्ने भन्ने, अब पानीमा चिसोमा चिप्लिने भन्ने डर। अनि त्यो चिजलाई चाहिँ तपाईँहरूले ख्याल गर्नु होला नेक्स्ट टाइम आउनुभयो भने हाम्रोबाट सल्लाह सुझाव होइन।
होइन, म त यहाँ त राम्रै रहेछ भन्छु, यहाँ सब ठिक छ। फर्स्टमा गाडीबाट ओर्लेर चाहिँ अलि सबैलाई लेक लाए जस्तो भएको थियो, अक्सिजनको कमी भएको जस्तो लाग्यो। तर पछि जाँदै गर्दा ठिकै भयो।
गर्दा
त्यहाँ पूजासुजा गरेर यताउति गएर राम्रैसँग पूजा गर्न पाएँ।
मम्मी के भन्नुहुन्छ कि?
अनि अर्को भनेको चाहिँ मम्मी
मम्मी के दुई शब्द
ठिकै छ, हामीलाई सुख शान्ति भयो यहाँ आएर।
नि मेरो मम्मी कति पछि घुम्न
देख्न पाइयो होइन मम्मी?
सबै राम्रो भयो हामीलाई।
बल्ल देख्न पाएँ।